कञ्चनपुर पुनर्वासको एकजना किशोरी आफ्नै काकाबाट बलात्कारमा परेको भनेर अहिले सामाजिक सञ्जालभरि आवाज उठिरहेको छ। दृश्यकथा टिमले किशोरीको बारेमा बुझेका छौँ। पुनर्वास 8 की 13 वर्षीय किशोरीको केस विक्रम सम्वत 2081 साल कार्तिक महिनाको हो। अहिले वादी र प्रतिवादी प्रहरीको सम्पर्कमा आइसकेका छन्। प्रतिवादी अर्थात् पीडक किशोरीका काकालाई प्रहरीले पक्राउ गरी पूर्व पक्षका लागि जेल चलान भइसकेका छन्। हामीले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी उपरीक्षक उमेश जोशीलाई सम्पर्क गर्दा उहाँले यस्तो जानकारी दिनुभयो।
यो आएर पनि हामीले मुद्दा चलाएर अहिले चाहिँ जुन प्रतिवादी हो अहिले पूर्वपक्षको लागि कारागार चलान भइसकेको छ।
हजुर, अनि यो कहिले भएको हो सर, हजुरलाई केही जानकारी?
एकैछिन है।
कार्तिक कति गते सर?
14 गते।
14 गते।
है, कार्तिक 16 गते पक्राउ परेको छ प्रतिवादी। नाम भन्नु मिल्दैन हजुर, यो गोप्य छ।
हजुर।
अब एउटै परिवारको भएर चाहिँ प्रतिवादीको पनि नाम पनि हामीले गोप्य राखेका छौँ।
हजुर।
अनि मङ्सिर 10 गते पूर्वपक्षको लागि कारागार चलान भइसकेको छ।
अनि छुटाउने प्रयास केही भइरहेको हो र सर, हजुरहरूलाई केही प्रेसर त्यस्तो छ?
त्यो जानकारी भएन। हामीले पनि त्यो पीडित बालिकालाई चाहिँ पछि यो आइसकेपछि सोद्धाखेरि अरू चाहिँ पीडित नहुन् भन्ने हिसाबले चाहिँ मैले यसरी चाहिँ बोल त्यस्तो प्रेसर आएको भन्ने कुराहरू चाहिँ छैन।
बालिकाले चाहिँ आफै उजुरी दिन आयो कि सर, त्यही सोसल साइटकै हेरेर हजुरहरूले गर्नुभएको?
पीडित बालिका कसले उजुरी दियो? बालिकाको आमाले दिएको हुनुपर्छ जस्तो लाग्छ मलाई। हजुर।
अनि जस्तो अब यो बलात्कारमा परिसकेपछि मानसिक अवस्थाको पनि कुरा हुन्छ होइन उनीहरूको, अनि यस्तो केस के छ सर?
हो। त्यो हामीले पनि त्यही खोजिरहेको छौँ।
तपाईहरूलाई अर्को अनुरोध, बलात्कारमा परेका किशोरीलाई संरक्षण चाहिन्छ। उनीहरू आफै सही र गलतको निर्णय गर्न सक्दैनन्। उनको भिडियो सामाजिक सञ्जालमा कतिपयले सेयर गरेका छन्, मुहार देखाएको छ। कृपया तपाईँले आवाज उठाएर किशोरीको न्यायका लागि विभिन्न प्रतिक्रियाहरू दिनुभयो, यो एकदमै राम्रो कुरा हो। तर ती किशोरीको फोटो र भिडियो यसरी सेयर भएको छ कि पछि उनीलाई समस्या पर्न सक्छ। हामीले उनको भविष्यको पनि सोच्नु पर्ने हुन्छ। उनी आफ्नै काकाले गरेको हिंसाका विरुद्ध, बलात्कारका विरुद्ध आफैले आवाज उठाउनु पुनर्वासकी 13 वर्षीय बालिकाको निकै साहसिकपूर्ण कार्य हो। अब यी 13 वर्षीय बालिकालाई संरक्षण चाहिन्छ। यिनको मानसिक अवस्थाका बारेमा निकै ख्याल गर्नुपर्छ।